होइन ए घरको जेठो बाठो मान्छे
के भयो?
यहाँ बाहिर आउनु भने बाहिर आउनु, यो गहुँ कुट्नु पर्यो कि एक्लै कति कुट्नु म यहाँ जम्मै पाता पाखुरा दुखिसक्यो।
त्यति झिँगटो अनि कुट न हौ, म त हिजो त्यत्रो एक बोरी गहुँ कुटेको जिउ थाकिरहेछ,
हजुरले मात्रै कुट्नु भयो नि, बराबर कुट्यो होइन। हिजो छिटो आउने, यति सक्नु पर्यो, मम्मी आउँदा सिद्ध्याउनु पर्यो। कति अल्छी गरे होला है घरको काम गर्न मान्छे।
त्यो जिउ थाकिरहेछ।
के हाम्रो चाहिँ जिउै होइन र नथाक्नलाई कति गाह्रो भन्छ, छिटो कुटौँ दुईजना भएर।
तिमीले भन्दा मैले धेरै कुटेँ नि त हिजो।
बराबर कुट्या हो
खाना त मिठै हो, यो कुट्न र केलाउन चाहिँ साह्रै चिजो झन्झट।
त्यही भने।
सबै जसले जिउ चिलाएर अलिकति भएन लाग्ला, यता लाग्ला।
यो गहुँ कुट्न नि गाह्रो चाहिँ असाध्यै गाह्रो हो ल। अब यति केलाई कुलाई गरेर राख्न पाएदेखि आनन्द हुन्छ।
मान्छेको कत्रो कत्रो खेती हुन्छ, उसलाई यति गाउँ कुट्नु कति नै गाह्रो रे।
अब 3 दिन भइसक्यो, अस्ति हिजो आज। अब त्यत्रो धोक्राका धोक्रा केलाएर राखेको छ अनि गाह्रो हुँदैन त भने हजुर पनि।
साँच्ची यसपालि हाम्रो गाउँ चाहिँ कति भएछ हौ?
जम्मा 3 दिन केलाएको कुटे सबै गरेर 7 मुरी जति भयो जस्तो छ।
7 मुरी। आफू आएको वर्ष चाहिँ मजाले गाउँ फलेर खुसी भयो होला, स्वात्तै आधी नै घटेछ नि यसपालि त।
होइन पोहोर परारको वर्ष कति आउँथ्यो र नि?
पोहोरको वर्ष 14 मुरी फलेको थियो, अनि यसपालि 7 मुरी चाहिँ आधी भएन।
ए भगवान, अब हेर्नुहोस् म फागुना जन्मिया मान्छे, मैले छोएपछि त अन्धपानी यस्तो सह पर्ने कि मैले छोएर यसो बोट बिरुवाको यसो छोइदिए मात्रै पनि मजाले लग लगाउँदो भएर आउँथ्यो। अब तपाईँ चाहिँ उहाँ सरलकै घटेछ भन्नुहुन्छ, नचाहिने कुरो गर्नु।
ए भनेर तिमीले छोएर पो 7 मुरीमा झरेको छैन, पहिला 14 मुरी यसपालि 7 मुरी। लक्षित, ओहो साह्रै लक्षितको छौ तिमी पनि, खुब मजा गर्छौ है।
ए हजुर पनि मजा गर्यो भन्नुहुन्छ, नभए त्यहाँ बुवालाई सोध्नु न, आज बुवा आउँदै हुनुहुन्छ।
ओहो बुवा भनेपछि ठ्याक्कै याद आयो, त्यहाँ तल भक्ते घरमा एउटा भाले भनेको थिएँ, फेरि त्यहाँ मान्छे किन आए गर्छ, त्यसले बेचेकै राख्यो, एकचोटि जानु पर्ला।
ल ल त्यहाँ गएर यत्रो ठुलो लोकल भाले यति लामो सिउर भएको ल्याएर मजाले पकाएर खुवाउनु पर्छ नि बुवालाई।
खुवाउने भनेर त मैले त्यहाँ भनिरहेको छु त।
त्यहाँ बुवाको अगाडि फेरि मलाई अलि धेरै माया गरे जस्तो गर्नु नि, अब गाली गर्ने यताउता गर्नु हुँदो रहेछ ज्वाइँले भन्नुभयो भने बुवाले चित्त दुखाएर फेरि सधैँ पिर चिन्ता गरिरहनुहुन्छ।
होइन तिमीलाई मैले कहिले चाहिँ हेला गरेको छु र? ल कति नै बुवा अगाडि माया गर्ने, सधैँ माया त गरेको छु नि।
होइन हेला त गरेको छैन कि, त्यही पनि यसो माया गर्नु ज्वाइँ कति भलाद्मी भन्ने होस् भनेर के
ल ल ल अस्तिभन्दा डबल माया गर्छु बुवालाई थाहा भयो।
खालि मजा गरी भन्नुहुन्छ, मलाई चाहिँ आफू चाहिँ मजा गर्नुहुन्छ, केले लाग्यो यो मलाई? ए ल ल
होइन के को गन्थन हो तिमीहरूको यो? आइपुग्यो नि उकालोमा राम राम घामले झन्डै मारेन।
छिटै पानी पर्छ।
होइन कति हल्ला गरिरहेका गाउँै थर्किने गरी। म त्यहाँ आउँदाखेरि ए पुरै हल्ला 10-15 जना जस्तै हल्ला छ त। यति काम गर्नलाई पनि राम्रै दुईजना भएका छन्, हल्ला गरेका छन्। परै बाटोमा आउँदा सुन्छु म, के को हल्ला हो यो?
अब यो जम्मै गहुँ मैले कुटेँ, हजुरको छोरो त भर्खर उठेर आएर यहाँ अलिकति छुँदै हुनुहुन्छ मम्मी।
लु भयो, धेरै नबोल, चुप लाग है। भर्खर आए पनि सबै मैले कुट्या हो। बुवा आउने बेला माया गरौँ न भने त झन् अहिले झगडा होला जस्तो भइसक्यो।
ए हजुर पनि नकराइकन कुट्नु न,
सम्धि आउँदै हुनुहुन्छ, ठिकै भयो त, राम्रै कुरा हो नि त बुवा आउने हुँदा।
खै ससुरा बा आउँछ भनेर चाहिँ तल्लो भक्तेकोमा भाले भनिरहेको थिएँ, त्यसले बेच्यो कि राखेछ कि
ए चिन्ता नगर्नु, अहिले भर्खर म त्यहाँ पसिवरी आएको, राखिदिएछ मैले भनिवरी आएको छु, ढुक्क हो।
के हो र?
तिमी पनि खुसी हौ बुवा आउने भनेर। हेर उहाँ आमामा मेरो बुहारी, बाफ्रे बाफ्रे यत्तिकै राम्री, झन् बुवा आउने भनेपछि त झनै राम्री छिन्। कोपिला, बुवा आएपछि त पक्कै तिमीलाई लिन आउनु भएको होला, तिमी जान्न भन है। यत्रो मकै गर्नु छ हेर, पर्म तिर्नु छ, कति कामहरू छ। तिमी गएपछि मलाई हातै भाँचिन्छ हेर, कोही हुँदैन घरमा गर्ने, म एक्ली बुढीले कतितिर भ्याउने। बालाई यसो भन न, पछि म बुवा कामसाम सकेपछि बरु बिस्तारै आउँछु भने फकाएर पठाऊ है बा, म चाहिँ सक्दिनँ ल। तिमी भयो भने मलाई ढुक्क आनन्द हुन्छ कि।
कहाँ जान्छु त मम्मी? अब यहाँ घरमा यत्रो बिना काम छ, अब सबै थोक काम गर्नुपर्छ।
अनि काम गर्ने मान्छे पनि छैन, हजुर एक्लै हुनुहुन्छ। अनि म जान्छु त, बुवालाई सम्झाएर पठाइहाल्छु नि 2-4 दिन राखेर।
मेरो बुढीले कुरा चाहिँ खाट्टिकै गर्छ क्या। ल
मैले त्यतिकै मेरो बुहारी भने हो त होइन?
त्यही भने
अब त भयो होला हौ। ओहो सर नमस्कार।
नमस्कार भक्त भाइ।
ए भर्खर आउँदै हुनुहुन्छ क्या हो?
म त भर्खर आएको।
ए निकै लामो काम भयो कि क्या जस्तो लाग्यो हजुरलाई।
आजभोलि स्कुल छुट्टी भएको भएर यसो सहरतिर काम थियो, काम सकेर भर्खर आउँदै।
ए अब यहाँ मिटिङ पनि अस्ति मिटिङमा हजुर एटेन्ड हुनु भएन, धेरै खलो लाग्यो हामीलाई। अब पढे लेखा भनेको तपाईँ नै हुनुहुन्थ्यो र पनि हाम्रो कमाइले सम्हाली सम्हाल्दा नि।
मलाई नि त्यो मिटिङमा बस्न मन त नभएको होइन भक्त भाइ, के गर्नु, मेरो पनि यही बेला छुट्टी भएको बेला यसो सहरमा काम थियो, त्यो काम सकेर वर भर्खर आज आइपुग्दैछु।
ए ए
अनि साँच्ची त्यो मिटिङमा के भयो त्यो बहिनीको?
मिटिङमा अब एटेन्ड हुनेहरूले सबै सल्लाह गरे अनुसार अब जति सक्ने क्षमता अनुसार आफूले घर लौटे चाहिँ पैसा अलिअलि जम्मा गर्ने भन्ने चाहिँ पारित भयो। अनि अर्को नेक्स्ट मिटिङ पनि भन्ने कुरा छ, अब त्यसमा हजुर पनि एटेन्ड भइदिनु होला। अम्बिका म्याम हुनुहुन्छ नि हाम्रो समाजसेवी, उहाँले पनि आफ्नै तर्फबाट अलिकति प्रोसेस बढाउँदै हुनुहुन्छ, यसो चल्दैछ भनौँ सर।
हजुर
अरू
ए ल ठिकै छ ठिकै छ, म पनि अब त यहीँ गाउँमै भइहाल्छु, अर्को मिटिङमा त सामेल भइहाल्छु नि भाइ है।
हुन्छ सर, हुन्छ हुन्छ, ल ल लाग्छ भने।
हुन्छ ल, हस् हस्।
धुलो बिजलाई बिजलाई त्यो गाउँको छली
ए
घाउ भइसक्यो।
बिस्तारै।
गाउँ टिपेर नि बारी खनिसक्नु भएको छ त।
अब गाउँ पाक्यो, यस्तो धुलो छ के छर्ने भनेको फेरि तोरी छर्ने तोरी छर्ने भन्छ।
अनि भाउजूले चाहिँ कोदालो नहाल्ने?
कोदालो अब अर्जाम्न लिएर गएको थियो नानी, एउटा मात्रै रहेछ घर, अब काम नगरी भएन भनेर गरेको, यहाँ हातभरि घाउै घाउ भयो।
होइन एकजना खन्ने एकजना यो छली पनि निकाल्नु पर्ने, यो बुटै बुटा छ।
अनि आमा आउनुभयो?
अब मम्मी आइसक्नु भयो, तपाईँ कता हिँड्नुभयो त? घाँस काट्नु हिँड्नुभएको?
घाँस काट्नु हिँडेको। के छ र हिजो आज घाँस पनि खै सुकी।
अब घाँस केही छैन नानी, यो जम्मै हामीले अब गहुँ टिपिसकेको छ, यो छुवाली काटेर लिएर जानु।
उयो गाउँ टिपेर यताबाट सबै यो काट्दा हुन्छ।
अँ काटेर लिएर जानु।
अब हुन त हुन्थ्यो यही छली लान नि, त्यो गाई र बाख्राले त खाला, अब यो लैनो भैँसीले त दुध सुकाउँछ होला है भाउजू।
अब हुन त हो नानी, लैनो भैँसीलाई त यो छुवाली हुँदैन, अब के गर्ने होला त?
यसो गर न त, अब हाम्रो पनि दुहुन छैन होइन, यो अलिअलि हरियो परियो घाँस काट, अनि त्यही माथि छलीलाई जा, त्यसै भैँसीलाई पनि हुन्छ गोरुलाई पनि भइहाल्छ नि।
त्यसै गर्नु पर्ला।
त्यही त नि। अनि साँच्ची नानी अँध्यारो मुख छ त, तपाईँलाई सन्चो छैन क्या हो?
मलाई पेट दुखेर टाउको दुखेर के भयो के भयो भाउजू, साह्रै गाह्रो भएको छ भने।
अनि औषधि गरे होइन?
के औषधि गर्नु
अनि नन्दलाई घाँस काट्न जानु भनेर भने भए पनि हुन्थ्यो नि त, तपाईँ आफै किन डोको बोकेर हिँड्या त?
तिम्रो जस्तो नन्द हो र त्यो काम गर्ने खालको छ र, गाउँभरि घुम्यो कुरा काट्यो, त्यस्ता चोथाले काम गर्छ।
एउटै घरको परिवार पनि कस्तो है, अब आमा कान्छी छोरी बाउ एकतिर छन्, जेठी चाहिँ छोरी एकतिर, कस्तो राम्रो सपोर्ट गर्छन् आमा चाहिँले। अब त्यो घरमा भएको तिनजनाले यत्तिकै ख्याउ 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 गरेर देखिसक्दैनन् नानीलाई। एउटै घरको परिवार पनि पुरै विचित्रका हुँदो रहेछन् बा।
ए उसको त कुरै छोडिदेऊ न, कहाँ उसको रहन सहन बानी व्यवहार कति फरक छ नि। सानोदेखि सहर बसेर पढेको मान्छे हुन त कान्छी पनि त्यस्तो नहुने हो, सबै त्यही बाउमाले पढाएर जस्तो बनाएको नि। अब यति नजिक छ, उसलाई पनि त माइत आउन मन लाग्छ नि। हामीसँग बोले त देखिसक्दैन भने, अब चाहिँ यस्तो बुढी भइसक्यो, माइत गएको अहिलेसम्म आएको छैन होला होइन?
छैनन् नि,
कति 7 दिन भयो कति दिन भयो?
कहाँको 7 दिन 8 दिन भइसक्यो।
अनि ल यसो गर ल, त्यहाँ गएर घाँस काट होइन, अहिले फेरि ढिलो भएन फेरि तेरो घरको मान्छे सबै फेरि उफ्रिन थाल्ला।
ल
यसो गर न, तिमी गएर खाजा बनाऊ, म यति मेलो सकेर आउँछु है। ल
हुन्छ हुन्छ ल नानी, म नयाँ गाउँको रोटी पकाउँछु, यहाँ दाइले खनिसक्नुहुन्छ, तपाईँ घाँस एक डोको काटेर आउनु है खाजा खान।
ल ल हामी दाजु बहिनी सँगै आउँछौँ अहिले।
ल ल ल छिटो आउनु छिटो, म खाजा पकाइहाल्छु।
ल ल ल।
तिम्रो मात्रै सम्झना झल झल सम्झे आँसु आँखैमा अविरल, भनीमा रुनी भन्दा रमाउनी धेरै छन्, यतिकैमा मरे भनीमा। रुनी भन्दा रमाउनी धेरै छन्, यतिकैमा मरे भनीमा।
यो कलिलो लसुन चाहिँ किन उखाले नि?
खै यिनले अब यस्तै कहाँ भेटिनको नि, चलिहाल्छ नि यही भए पनि। ए कच्याकुची पार्नुपर्छ, खानुपर्छ।
चिनी चाहिँ अलिक कम गर्ने गर है।
अब अलिकति। ओहो बुवा आउनु भएछ हेर्नु त।
नमस्ते।
बुवा दर्शन।
सम्धिज्यू नमस्ते, बस्नु होला।
बस्नुहोस् बुवा।
ल बस बस
यस्तै छ अब।
बस। ए तिम्रो र मेरो चिया साटिएला है, कुन चाहिँ हो फेरि सासु बुहारीको।
यो हो।
बुवा थाक्नु भयो होला है, यस्तो टन्टलापुर घाम छ, बिहान कति बजी हिँड्नु भएको थियो?
8 बजे हिँडेको बिहान।
ए
कोपिला जाऊ जाऊ, बुवा बिहानै हिँड्नु भएको छ, यसो तातो केही बनाइदिइहाल त बुवालाई। बुढो मान्छे घाममा बिहानै 8 बजी हिँड्नुभएको र भोकाउनु भयो होला। लु जाऊ त जाऊ, छिटो बनाऊ।
हुन्छ हुन्छ मम्मी, हस् हस्।
अनि बाबु त्यहाँ एकछिन गाउँतिर पुगेर आइज नि त।
ल हुन्छ ल बुवा थाकिरहनु भएको छ होइन, जुत्ता सुत्ता खोलेर भित्र आराम गर्दैन, म एकछिनमा आउँछु।
कोपिला लु छिट्टो गर है बा, भोक लाग्यो होला बालाई।
हुन्छ हुन्छ मम्मी। होइन ए महारानी, काम साम गर्नु पर्दैन के? पिलपिल पिल आँसु खसालिरहेको सबै काम मैले मात्रै गर्नुपर्छ क्या हो? बिहानदेखि बेलुकासम्म यता गर उता गर, न आमाहरू छन्, एक टोको घाँस काट्न गएको थिएन आउने। उसलाई पेट दुखेको चाहिँ सन्चो छैन, सधैँ दुख्छ पेट, हामीलाई दुख्दैन नि। भात पकाउ मै, बारी खन्न जाऊ मै, सबै काम मैले मात्रै गर्नुपर्छ। यो सम्पत्ति सबै सम्पत्ति बोकेर लाने त म होइन होला नि, गरे भइगयो नि काम, लिएर जाने त होइन क्या र मैले जहिले मैले गर्नुपर्ने।
होइन है बहिनी, किन यसरी कराएर बस्यो? सधैँ यो घरमा मात्रै झगडा पर्छ। संसारमै नभएको तिमीहरूकै रहेछ नन्द बाउजू। कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तै सारा दुनियाँले सुन्नेसम्म यसरी कराउनु पर्छ? के काम रहेछ बहिनी? के भयो तिमीलाई? किन रोइरहेछ तिमी? किन कराउँछौ तिमीले त्यसरी सधैँ सधैँ झगडा मात्रै गरिरहेछ?
मैले के चाहिँ नराम्रो भनेको छु र? सबै काम मैले गर्नु पऱ्यो, सबै काम मैले गर्नु पऱ्यो। बाबा आमाले त आउँदैनन्, ऊ मरे फेरि सिनको भात नै होइन।
हेर अब यस्तो कुरा गर्छ यसले। मैले देखेको उसले पनि काम गरिरहेको छ, तिमीले पनि काम गरिरहेको छ, काम त मिलेर गरेर भइगयो नि त। यसरी झगडा गर्नुपर्ने त मैले देखिँदैन।
तिमी पनि कति कराइरहेको त भाउजूलाई, देखिसक्दिनौ त। यस्तो गर्नु हुँदैन नि नानी, तिमी पढे लेखेको मान्छे, बुझ्नु पर्दैन? दुनियाँलाई हँसाउनु पर्छ, घरको कुरा घरभित्रै मिलाउनु पर्दैन? जहिले भाउजूलाई कराछ कराछ, जहिले बिचरा यसरी निराश भएर बसिरहेछ। दिदी कति बुझ्ने, बहिनी हेर्नु चोथाले काहीँ नभकिरहेछ हौ यो त।
खै सानोमा त राम्रै थियो, आजभोलि के भएको कसले उक्सा हो? एउटा छोरी मान्छे भएर खै एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेको व्यथा त बुझ्नु परेन आफूले।
धेरै पढ्यो भनेर होला नि।
भोलि तिमी पनि त बिहे गरेर जान्छौ त नानी, भोलि तिमीले पनि यस्तै व्यवहार भयो भने तिमीले के गर्छौ त फेरि? तिम्रो पनि त्यहाँ नन्दा होला, देवार होला। म त के अलिक मिलेर गर्नुपर्छ, आफ्नो घरभित्रको कुरा घरभित्रै सल्लाह गरेको राम्रो।
आइन्दादेखि यस्तो सुन्नु नपरोस्, भाउजूलाई हेला गरेको सुन्नु पर्यो भने फेरि मैले जानेको छु फेरि।
हेर नानी, अबदेखि उपरान्त मैले यस्तो झगडा गरेको यहाँ देख्नु नपरोस्, मैले भनिदिएको छु फेरि।
जेसुकै होस् यो घरको नराम्रो मै रहेछु, अरूले त जे गरे पनि राम्रो हुने, सबैतिर चिप्लाउनु सक्ने मान्छे त राम्रो हुने हुने, म त कहाँ राम्रो र यो घर त टिक्ने पनि कति दिन हो र? आफै बस्ने हो, आफै गरे हुन्छ, जेसुकै गर्नु पर्ने हो।
हेर न, हेर यसको मुख चलेको, यो नै कस्तो पोइ पर्छ हेरौँ न हामी पनि।
नरौ नरौ राधिका, यस्तै हो आइमाई मान्छेको कर्म, टेन्सन नलु, केही पऱ्यो भने हामी छौँ नि, तिमी टेन्सन नलिऊ है।
यो पनि त्यस्तै छ, खालि सहेर मात्रै बस्छ, अलिकति उ गर्ने होइन, बोल्नु सक्ने होइन, खालि मान्छेले हेपिहाल्छ नि नबोल्छ। आफूलाई त आफू लड्नु पऱ्यो नि बहिनी, यसरी सहेर बसेर त हुँदैन के, जति सहे उति हेप्छन् के मान्छेले, जति सम्झाए पनि हुँदैन। तिमीलाई फेरि मतलब के
कस्तो कुरा गर्नुहुन्छ दाइ? अनि घरको मान्छेले हेला गर भनेर चाहिँ कहाँ निस्केर जानु नि? जाने ठाउँ कहीँ छ र?
मैले त्यसो भन्न खोजेँ होइन, तर सधैँ यसरी दिन दहाडै बाहिरै निकालेर यसरी कराउनु त राम्रो होइन नि, होइन त?
हो नि,
आफूलाई के त बोल्न पर्छ होइन।
हुनेसम्म त गरेको त हो नि दाइ, आफ्नो घरको कुरा बाहिर आउँछ भनेर सबै कुरा खपेर बस्छु। एकजना मात्रै होइन, सबैजना मिलेर खेदो पाइलो गर्छ।
खै अब त्यो कमलाले पनि के भन्दैन, अब हामीले पनि के भन्ने कुरा नि आएन। एक दिन यो विषयमा पनि सल्लाह गर्नु पर्ला जस्तो त्यसलाई।
सबैजना बसेर।
अँ यसो तालले त हुँदैन क्या बिचरा। अब यसले कम त काम गर्छ भनेको अस्ति त्यहाँ भेट्यो मैले, त्यो मकैबारीमा खनेको सासु चाहिँ के गर्दैन, ठुल्ठुलो कुरा मात्रै गर्छ। त्यो दिन पनि मैले गाली गरेँ सासूलाई पनि, आफू पनि आउनुपर्छ नि बारीतिर हेर्नु भन्छ। यस्तो सन्तानै चोथाले जस्तो ला मलाई त भने
त्यो बहिनी झन् कति छ काहीँ नभए
त्यसलाई कस्तो पोइ पर्दछ हेरौँ न हामी पनि, यही गाउँमा त हो, भेटिहाल्छ नि एक दिन। तर तिमी टेन्सन नगर होइन, अब त्यसले तिनीहरूले त्यसो भन्यो भन्दैमा आफू पनि चुप लाएर नबस, आफ्नो हक अधिकार छ नि यो घरमा बेगर ल्याएको हो नि त होइन। धेरै टेन्सन लिएर तनाव लिएर बस्ने होइन।
टेन्सन लिएर तनाव लिएर बसेर हुँदैन, केही पऱ्यो भने हामी छौँ, टेन्सन नलिऊ।
फेरि भन्दैन क्या कसैले यस्तो भयो भनेर। अहिले हामी यसो जाँदाखेरि पो देखियो त यस्तो भयो भनेर, अझ पछाडि कति के हुन्छ होला।
जहिले मनमा कुरा लुकाउने क्या ऊ त, कसैलाई नभन्ने।
त्यस्तो गर्दा हुँदैन बहिनी, अब सबैले सेयर गर्नुपर्छ कुरो भनेको कुरा।
गाउँले यही हुन्, यो एउटा लुगा लायो भने त कुरा काट्न थाल्छन्, के गरोस् बिचरा।
गाउँले त त्यसै पनि कुरा काट्ने त भइहाल्यो नि, अब गाउँलेको पछाडि लागेर हुन्छ त। भोलि दिनमा यसलाई के पर्दाखेरि गाउँले के सहयोग गर्छ, गर्दैन नि त। त्यही भएर आफू लागि आफै लडाएर बहिनी। ल जाउँ, हामी चाहिँ हामी पनि मिटिङ जान लाग्यो।
ल तिमी पनि टेन्सन नल्याऊ, तिमीलाई पनि टाउको दुखिरहेको होला, तातो पानी तताएर खाऊ, आराम गर, केही पऱ्यो भने हामी छौँ, यसो खबर गर के। तिमी त एक्लै यसरी बस्छौ अनि कहाँ हामीलाई थाहा हुन्छ। औषधि सौषधि खाऊ है, हतार छ आज ल, भोलिपर्सि आउला छिटो आउला ल।
औषध खाएर रेस्ट गर्दा हुन्छ।
बिजी सर, हजुरले हाम्रो गाउँमा आएर पढाउनु भएको यत्तिका वर्ष भइसक्यो, तर अहिलेसम्म मलाई तपाईँको घर ठेगाना के पनि थाहा छैन। साँच्चै हजुरको घर चाहिँ कहाँ हो रे?
मेरो घर खोटाङ हो नि कमल भाइ।
ए खोटाङ। अनि को को हुनुहुन्छ घरमा?
घरमा आमा बुवा अनि दुईजना दाजुभाइ छौँ।
ए के गर्नु, हजुर त धेरै पढ्नु भएको छ, मास्टरको जागिर खानुभएको छ। के गर्नु, आफ्नो त पढाइ पनि छैन। 2-4 वर्ष विदेश गएँ, त्यसै समय बिताएँ, केही उपलब्धि हुन सकेन, उल्टो अलिअलि ऋण पो परेर आएँ त। के गर्नु, नेपालमा बसेर केही व्यवसाय गरौँ भने पनि सुरुमा लगानी चाहिने रहेछ। यस्तै छ सर हाम्रो जिन्दगी त।
त्यो त हो कमल भाइ, लगानी बिना त के हुन्छ र, कुनै देशमा गए पनि लगानी बिना त केही हुनेवाला छैन। पढ्न त पढियो पढियो, मास्टर जागिर खाइयो, जागिरको सिलसिलामा अब खोटाङ घर भएको मान्छे यहाँसम्म आइयो। तर हेर्नुहोस् त, मेरो आमा बुवा बिमारी हुँदाखेरि पनि मास्टर जागिर खाएर भन्नासाथ खोटाङ पुग्न सकिएको छैन। समस्या कुरो यो छ। तपाईँहरूले त आफ्नो ठाउँमा खेतीपाती कृषि गर्नुभएछ, तर फ्यामिलीसँग त हुनुहुन्छ नि तपाईँहरू, त्यसैमा खुसी हुनुहोस्। तपाईँको जिन्दगी र मेरो जिन्दगी यसो मूल्याङ्कन गर्नुहोस् त। म उहाँदेखि टाढादेखि यहाँ आएको, फ्यामिली छोडेर यहाँ आएको, आफ्नो बाबाआमा छोडेर यहाँ आएको, तपाईँहरू यहाँ खेती किसान गरेर आफ्नो फ्यामिलीसँग बस्नुभएको अन्तर हेर्नुहोस् कमल भाइ। यसमा तपाईँ दुःखी नहुनुहोस्, बुझ्नुभयो नि?
त्यो त हो कि, तर जिन्दगीमा केही गर्न सकेन सर। हेर्नु
होइन, खेती किसानले पनि राम्रो उन्नति गर्छ नि भाइ। अहिले त कृषि योग्य जमिनहरूलाई त बैङ्कहरूले सस्तो सुलभ ऋणमा पैसा दिएको छ, त्यतातिर प्रोसेस गर्नुहोस्, लगानी बढाउनुहोस्, आम्दानी त भइहाल्छ नि कमल भाइ, निराश हुनु हुँदैन, बुझ्नुभयो? ल भन्नुहोस् त कमल भाइ, म आएदेखि यो गाउँ एकदम परिवर्तन राम्रो भएको देखिया छ। गाउँघरमा बाटाघाटा, बत्ती, बिजुली, पानी केहीको कमी पनि देखिया छैन। खेतीपाती टनाटन गरेको छन्। हेर्नुहोस्, यी हेर्नुहोस् त, बारीभरि टनेला टन्न हालेका छन्। साँच्ची यो टनेला कसले हालेको कमल भाइ?
त्यो हाम्रै गाउँको भक्तेको सर, त्यो मान्छे गाउँको लागि एकदमै नमुना, जे काम गरे पनि सफलता मिलेको छ।
त्यति राम्रो।
बिचरा 7 वर्ष उता कोरिया बसेर आयो, अहिले आएर आफ्नै गाउँमा यत्रो टनेल लगाएको छ, घरमा गाई पालन गरेको छ, हाँस पालन गरेको छ, परेवा बट्टै अस्ति एक दिन गएको थिएँ म, यति मजाले पालेको छ होइन। अहिले भक्तलाई देखेर गाउँको धेरै मान्छेहरूले यसरी कृषिमा लागिरहेको छन्। अहिले हुँदा हुँदा त्यो के अरे दाडीवाली कृषि छ नि, त्यसले पनि अहिले मजाले हाँस पालेर अस्ति खोलाइभरि हाँस। के गर्नु, आफ्नो त लगानी गर्ने पैसै छैन। अरूले यसरी प्रगति गरेको देख्दाखेरि आफूलाई पनि व्यवसाय गर्न मन छ, तर के गर्नु, जे गर्न पनि लगानी चाहिने रहेछ। अब आफ्नो घरमा जाए जस्ता कमजोर भएपछि गाउँमा भने जस्तो कसैले ऋण पनि नपत्याउने।
नानी, के भयो तपाईँलाई, किन रुनु भएको? घरमा झगडा भयो हो? नरुनु न नानी, म छु नि तपाईँको लागि। हामीले गर्न सक्ने सपोर्ट हामी गर्छौँ। यसरी रोएर किन आफूलाई दुखी बनाउनुहुन्छ नानी? नरुनुहोस् न नानी, हामी नारीहरू त बलियो भएर अगाडि बढ्नुपर्छ। रोएर कमजोरी भएर आफ्नो जिउलाई कमजोर बनाउनु हुँदैन नानी।
के गर्नु भाउजू, अहिलेसम्म त मैले छोरीको कर्म हो, जस्तो पऱ्यो भने खप्नुपर्छ भनेर घरको कुरा बाहिर नल्याइकन खपेर बसेँ भाउजू। तर अब म आर्थिक भइसक्यो, मलाई बाँच्न मन लाग्दैन।
नरुनु नानी, कहिल्यै पनि आफूले त्यसरी कुबुद्धि नगर्नु। तपाईँलाई गाह्रो छ, दुःख छ, त्यो घर गरेर खान सक्नुहुन्न भनेदेखि आउनुहोस्, यही घरमा बस्नुहोस्। आफ्नो जन्म घरलाई पनि कहिले पनि त्यस्तो नराम्रो नसोच्नु नानी। हामीले तपाईँलाई सधैँभरि सपोर्ट गरिरहेको छौँ। अब तपाईँ आफै भन्नुहुन्न, आफ्नो मनको कुराहरू हामी कसरी बुझौँ नानी, भन्नुहोस् त।
भाउजू तपाईँ पनि त छोरी मान्छे नै हो नि, तपाईँ चाहिँ यति धेरै बुझ्ने हुनुहुन्छ। मेरो घरमा चाहिँ सबैले खेदो पाइलो गर्छन्, घरकै मान्छेको कारणले गर्दाखेरि दुनियाँले मलाई नराम्रो भन्छ भाउजू। कति लाउ लाउ खाउ खाउ भन्ने बेलामा न मैले एक जोर राम्रो लुगा लाएर हिँड्न पाउँछु, न सिँदुर टिका लाएर हिँड्न पाउँछु। यही उमेरमा मेरो भाग्य फुटिहाल्यो भाउजू।
त्यो कुरा मैले पनि बुझेको छु नानी। तपाईँको कति मनमा इच्छा चाहना होला, त्यो सबै मारेर तपाईँ अगाडि बढिरहनु भएको छ। आफ्नो घर परिवार, आफ्नो फ्यामिली भनेर अगाडि बढ्नु भएको छ। तर पनि तपाईँको आँखामा कहिल्यै पनि आँसु टुट्दैन नानी। त्यस कारणले गर्दाखेरि तपाईँ यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्। आउनुहोस्, हाम्रो घरमा बस्नुहोस्।
के गर्नु भाउजू, सानो उमेरमा बिहे गरेर के हुन्छ भन्ने कुरो थाहै थिएन, मती बिगारेर हिँडिहालेँ। अहिले श्रीमान साथमा भएको भए पनि मलाई यति धेरै घरको मान्छेले हेप्थेनन् होला। चित्त बुझाउने ठाउँ के नै छ र भाउजू मेरो।
नरुनु न नानी, म छु त तपाईँको लागि। यतिसम्म माया गर्ने भाउजू पाउनु भएको छ, तपाईँ किन रुनुहुन्छ नानी? आफू त रुनुहुन्छ रुनुहुन्छ, कमजोरी बन्नुहुन्छ, मलाईसम्म सधैँ रुवाउनुहुन्छ है तपाईँले।
भयो भाउजू, म घरको त हेला भएको थिएँ, म माइतीको हेला हुन चाहन्न भाउजू। यति धेरै माया गर्ने भाउजूसँग दुश्मनी पनि हुन चाहदिनँ म।
तपाईँलाई हामी कहिले पनि हेला गर्दैनौँ नानी। तपाईँ भनेको त हाम्रो मुटु हो, हाम्रो प्राण हो। त्यस कारणले हामी तपाईँलाई कहिले पनि हेला गर्दैनौँ। हामी तपाईँको सपोर्ट गरेर अगाडि बढ्छौँ नानी।
भाउजू आज एकदम मन भारी भयो, वर्षौँ पहिलाको याद आयो, त्यही भएर रोको। घरको त सधैँ गाली खाने बानी परिसकेको छु भाउजू। आमाहरूलाई नभन्नु है,
भन्दिनँ नानी, कसैसँग कुरा गर्दिनँ।
म आमाको अगाडि पनि गएर रुन सक्दिनँ, बुवाको अगाडि पनि गएर रुन सक्दिनँ म।
म दाइको अगाडि नै रुन सक्दिनँ। पहिला म उनीहरूले थाहा नपाउने गरेर हिँडिहालेँ, त्यतिखेर बुद्धि थिएन। भाग्यमा दुःख पाएँ त मेरै भाग्यले भन्छु गर्ने।
नरुनु नानी, सधैँभरि रोएर जिन्दगी चल्दैन। नरुनु, टाउको दुख्छ, नरुनु, गाह्रो हुन्छ।
जस्तो जस्तो गरे उसको घरमा सधैँ त्यस्तो नै हुन्छ कि, सधैँ तनावै तनाव, टेन्सनै टेन्सन।
के हो अम्बिका, कसलाई दुःख पर्यो, के भनेको?
के छ हौ लीला तिम्रो हालखबर?
ठिक छ, म यहाँ उत्रिन सक्ने कि नसक्ने?
कताबाट आउनुभएको?
तपाईँ भनेको अम्बिका?
के छ लीला?
ठिकै छ।
ए दिदी कहाँ पुगेर आउनुभएको?
अनि भक्त भाइलाई थाहा छैन, म सर गएको थिएँ नि त त्यो सूर्य बहिनीको अभियानको लागि,
ए हजुर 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 हजुर।
त्यो सबैजनालाई भन्नु पर्यो भनेर गएको क्या सर। अस्ति त्यो मिटिङ भएको थियो नि त।
ए हजुर हजुर। दिदी तपाईँले त्यो बहिनीको लागि धेरै गर्नुभएको छ। अब सबै हाम्रो गाउँको मान्छेले कसैले बुझ्दैन
के गर्नु भाइ, म एक्लैले गरेर नहुने रहेछ, गाउँभरिको सबैजना मिलेदेखि त त्यो बहिनीको उपचार गर्न केही समस्यै थिएन। मैले भन्न त सहरमा चिने जानेको सबैले भनेको छु, हुन्छ पनि भनेको छ, हेरौँ भगवान भरोसा।
हो नि दिदी। हजुरको नाम पनि लीला, तर दिदी तपाईँको घरतिर चाहिँ अलिक धेरै लीला मचिरहेको छ।
के भन्छ र भाइ,
अब हेर्नु नि त्यो बहिनी चाहिँ त्यो भाउजूले धेरै किचिकिची गरिराख्ने, बिचरा त्यहाँ बसेर रोइरहेको छ। अघि हामी त्यतैबाट आउँदै थियौँ, तर त्यस्तो खालले चाहिँ भएन है, अलिकति चित्त नबुझ्दै भयो मलाई चाहिँ, अलिकति सम्झाइदिनु पऱ्यो तपाईँले।
के गर्नु भाइ, म हुँदा त बुवा आमा बहिनीले त्यस्तो भने जस्तै लाग्दैन, राम्रै गर्नुहुन्छ। अलिकति यताउता भयो भने म भन्छु, हुन्छ पनि भन्नुहुन्छ। के गर्नु, बस्ने टाइमै हुँदैन। पीडा त कति छ नि तिनलाई, थाहा छ मलाई, बुझेको छु, र पनि त्यो बहिनीले बुझिनन् के। सम्झाउँछु भाइ अब।
यस्तो स्थितिमा त अब त्यो बिचरा त्यो भाउजूले त माया गर्नुपर्ने हो नि त, होइन? झन् तनाव दिएको छ बिचरा, कसैले सहारा दिँदैन। अब तपाईँको आमाले पनि त्यस्तै गर्छ, बुवाले त खै त्यस्तो व्यवहार गरेको मैले थाहा पाएन। नन्द चाहिँ भनौँ त ओहो हो।
बिचरा बुहारी रोइराखेको थिए, बिचरा त्यसले पनि के गरोस्, लाउँ लाउँ खाउँ खाउँ हुने बेलामा श्रीमान गुमाइहाली, त्यो पनि खेद्दो गर्छ तेरो बहिनीले। तेरो बहिनीलाई सम्झ है।
अब अघि अम्बिकाजी र म त्यहाँ जाँदाखेरि बाटोमा जाँदा त्यो बहिनी चाहिँ एकदम धेरै किचिच गर्ने त्यो बहिनीलाई, त्यसरी किचिच गरेको त राम्रो होइन नि, त्यो पनि आँगनमा आएर हेर्नुहोस् त। त्यो अलिक तपाईँले त्यो घरतिर पनि अलिकति ध्यान केन्द्रित होस् भन्न चाहन्छु म।
कान्छी, कान्छी, कान्छी,
ए दिदी पो
कहाँ गएर के गरेर बसेको?
कति बसिरहेको थिएँ,
तिमीहरूले गाउँ घरमा अनुहार देखाउनु लायकको पारेनौ है।
किन के भएर?
अझ के भयो र अरे, त्यो भाउजूलाई कति खेदो गरेको, आमा बाउले त बुझेनन्, त्यो त बुझ्नु पर्दैन। अस्ति भर्खर त्यत्रो सम्झाएको होइन, आउँदा आउँदै बाटोमै सुन्नुपर्छ, साथी भाइ ओरा पर गाउँघर सबैले यही कुरा सुनाउँछ। म त दिमाग ह्याङ भइसक्यो यिनीहरूको कुरा सुनेर। बाउआमाले केही भने नि झन् सम्झाइ बहिनी भनेर त्यत्रो भने होइन,
त्यही दुईजना आएको थिए, तिनीहरूले सुना हुन् कुरा चाहिँ फेरि
दुईजना मात्रैले थाहा हुन्छ। यो गाउँ बोक्ने गरी उचाल्ने गरी कराएको छ त तिमी किन कराएको त्यसरी?
कुरा छैन। मैले केही पनि भने होइन, कामै नगर्ने त अनि यो गरेँ मैले, त्यो गरेँ मैले, अनि त्यति भने त पेट दुख्यो अरे।
बिचरा हेर, आफ्नो ठाउँमा बसेर हेर बहिनी, हामीले भाइ त गुमायौँ, दाइ त गुमाइस्, त्यो एउटा भएको भाउजूलाई पनि कतिसम्म भन्छेस्, कतिसम्म
हाम्रो दाइलाई कपलक्का खाने मान्छेको बयान गरेर भन्नु तपाईँ चाहिँ आफ्नो घरमा के के भइरहेको छ थाहा छैन?
मान्छेले मान्छेले खान्छन् बिचरा, उसको सिँगै जिन्दगी छ। हेर अरूको ऊ सराएको मान्छेले सिन्दुर पोते लाएर लरक्क परेर कोहीको हात समाएर हिँड्छन्, उसले कसरी सकिछ त्यो चाहिँ सम्झिन। यसको त केही बुद्धि छैन, उसलाई कति गाह्रो भयो होला।
उही आएको थियो त हाम्रो घरमा यत्रो भाँडो भैलो भइरहेको छ नि,
नजा कलेज जानु पर्दैन, जा घाँस काट्न दाउरा खोज्न जा।
सधैँभरि उसकै बयान गरेर बस्ने, यो घरमा त मै त हो नि छुचो।